ॐ द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। जय गुरुदेव। वेद विज्ञान हो, पूर्ण विज्ञान हो र मानवीय जीवनको इतिहास, वर्तमान र भविष्य समेत हो। वेदलाई सर्वव्यापी बनाउन धेरैले प्रयत्न गरेको देखिन्छ। त्यसमध्ये महर्षि महेश योगीको पदचापलाई स्वीकार गर्दै समस्त विश्वको ध्यान आकृष्ट गर्ने कार्यमा महर्षि वैदिक फाउन्डेसनको कार्य स्तुत्य र वन्दनीय छ। आजको कार्यक्रममा वैदिक कृषि र त्यसको आवश्यकताको विषयलाई जोडिएको छ। जय गुरुदेव। वैदिक सभ्यताका महान योगी महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव विशेष यही कार्तिक 21 गतेदेखि 25 गतेसम्म। नेपाल महर्षि वैदिक फाउन्डेसन प्रत्येक व्यक्तिको निजी जीवन र जीवन मूल्यको सम्मान गर्दछ र महर्षि महेश योगीका विचारलाई सर्वव्यापी बनाउने र मानव हितमा प्रयोग गर्ने उद्देश्य राख्दछ। स्वर्ण महोत्सव सहितको यो लामो यात्रामा के कस्ता प्रयोग र अभ्यास भए त? हामी सम्पादित कर्मको जानकारी, विचार विनिमय र साधनाको अभ्यास गर्न चाहन्छौँ। सुधीजनहरूका लागि यो एउटा भव्य अवसर। महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव विशेष यही कार्तिक 21 गतेदेखि 25 गतेसम्म।
महर्षि महेश योगी मार्फत संस्थाका अध्यक्ष दीपक प्रकाश बास्कोटालाई यज्ञ तथा रुद्राभिषेक गर्न निर्देशन। सन् 2008 देखि रुद्राभिषेक आरम्भ। विक्रम सम्वत 2069 देखि 2 वर्षमा सक्ने गरी एक अतिरुद्राभिषेक आरम्भ। गुरुकुल प्रवर्धन कार्यक्रम अन्तर्गत 2070 देखि 11वटा गुरुकुलमा दैनिक रुद्राभिषेक प्रारम्भ। हाल मुलुकभर 88वटा गुरुकुलमा दैनिक रुद्राभिषेक र भावातीत ध्यान। मानव जीवनको कल्याण र विश्व शान्तिका लागि पूजा, प्रार्थना, प्रवचन, सत्संग र वन्दना। लक्ष्य प्राप्ति र महर्षि योगीको विचारलाई सर्वव्यापी बनाउन दक्षिणकाली 1 बोसन चम्पादेवीमा एक नेपाल महर्षि वैदिक इन्स्टिच्युट नामक संस्थाको विस्तार। यज्ञ अनुष्ठान, गुरुकुल प्रवर्धन, वैदिक कृषि र चेतनामा आधारित शिक्षा प्रवर्धन। महर्षि वास्तु तथा ज्योतिष, आवासीय भावातीत ध्यान र सिद्धिका अनेकन कार्यक्रम। महोत्सव अवधिभर हरेक बिहान निशुल्क योगाभ्यास, प्राणायाम र भावातीत ध्यान।
स्वर्ण महोत्सव विशेष बिहान 5 बजेदेखि 6 बजेसम्म निशुल्क महर्षि योगासन, बिहान 6 बजेदेखि 7 बजेसम्म भावातीत ध्यान तथा सिद्धि कार्यक्रम। महर्षि महेश योगीका 12वटै विधाका बारेमा विशेष जानकारी।
वैदिक सभ्यताका महान योगी महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव विशेष कार्तिक 21 गतेदेखि 25 गतेसम्म सञ्चालित हुने अतिरुद्र विश्व कल्याण विराट महायज्ञ तथा स्वर्ण महोत्सवमा सहभागी बनौ। वैदिक सभ्यताको जग र जीवनको मूल बाटो चिनौ।
नमस्कार। स्पेस 4K टेलिभिजनद्वारा सनातन सभ्यता कार्यक्रम अन्तर्गत सञ्चालन हुने कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसन जोडिएको छ। हामी नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा अमेरिकामा सञ्चालित महर्षि इन्टरनेसनल युनिभर्सिटी र महर्षिजीको ग्लोबल विश्व शान्ति राष्ट्रको ग्लोबल क्यापिटल हल्यान्डमा छ र त्यहाँबाट सञ्चालन हुने कार्यक्रम समेत हामी यो स्पेस 4K को बेलुका सञ्चालन, सोमबार बेलुका सञ्चालन हुने कार्यक्रममा के अरे चाहिँ हरेक सप्ताहमा तपाईँहरूसँग भेट गर्नेछौँ।
मानव जीवनलाई सार्थक र अर्थयुक्त बनाउने हो भने वैदिक कृषिको कुनै विकल्प छैन। मुहूर्त र पञ्चाङ्ग अनुसार गरिएका कृषिकर्म मानव स्वास्थ्य र समग्र विश्व स्वास्थ्यका लागि अपरिहार्य विषय हुन्। वैदिक कृषि सम्बद्ध रिपोर्ट अबको क्रममा। वैदिक कृषि कर्म गर्ने किसानलाई संस्कृतमा कृषक, कृषाण, किनाश, कृषिवल इत्यादि भन्दछन्। संस्कृत वाङ्मयमा वेद, स्मृति र पुराणहरूमा तथा अन्यत्र पनि कृषिको चर्चा गरिएको पाइन्छ भने महर्षि महेश योगीले यसलाई जोरदार रूपमा उठाउनु भएको छ।
कृषिकर्म अत्यन्त प्रशंसनीय हो भन्ने कुरा वैदिक ऋचाहरूबाट पनि स्पष्ट हुन्छ। संसारभरिकै सर्वप्राचीन ग्रन्थ मानिएको ऋग्वेदमा वैदिक कृषिकर्मको प्रशंसा यसरी गरिएको छ। अक्षैर्मे दिव्य कृषिमित कृषस्व वृत्ते रमस्व बहुमन्यमान तत्र गाव कि तव तत्र जाय तन्वे विचष्टि सविता यमर्यः। यस ऋचामा कृषिद्वारा नै धन सम्पत्ति पनि जुट्ने र घर गृहस्थी पनि चल्ने कुरा स्पष्ट रूपमा व्यक्त गरिएको छ। प्राचीन काल होस् वा आधुनिक काल, जुनसुकै कालमा पनि केवल कृषि मात्र मानवीय जीवनको मूल आधार हो। महर्षि महेश योगीले समेत यसलाई आफ्ना 12 विधामध्ये प्रमुख विधाका रूपमा लिएको पाइन्छ। मनुष्य जीवनका निम्ति सबैभन्दा महत्त्वपूर्ण कार्य कृषि हो भन्ने विषयमा हाम्रा पुर्खाहरूले उहिल्यैदेखि हामीलाई सचेत गराउँदै आएको कुरा स्पष्ट हुन्छ। कृषिको प्रशंसा गर्दै कृषि पराशर भन्ने ग्रन्थमा यस्तो लेखिएको छ। कृषिर्धन्या कृषिर्मेद्या जन्तुनाम जीवनम कृषि हिंसादि दोषयुक्तोपि मुच्यते तिथि पूजनात्। कृषि धन्य छ, कृषि पवित्र छ, प्राणीहरूको जीवन पनि कृषि नै हो। कृषि हिंसा इत्यादि दोषले युक्त भए पनि अन्नद्वारा अतिथिको सत्कार गरेपछि कृषक हिंसादि दोषबाट मुक्त हुन्छ। कृषि पराशरमै कृषिको महत्त्व यसरी बताइएको छ। अन्नम हि धान्य सञ्जातम धान्यम कृष्या विना न च तस्मात् सर्वं परित्यज्य कृषिं यत्नेन कारयेत्। कृषि पराशरमा कस्तो कृषक उत्तम हुन्छ भनेर स्पष्ट पार्दै यस्तो भनिएको छ। गोहित क्षेत्रगामी च कालज्ञो बीज तत्परः वितन्त्र सर्वससाढ्य कृषको नावसीदति। गाईवस्तुको हित हुने काममा दत्तचित्त हुने, खेतमा सधैँ जाने, खेतीपातीको ठिक ठिक समयमा जाँच्ने, उत्तम बीजहरूको सुरक्षा गर्ने र आलस्य नगर्ने कृषक सबै थरी अन्नले समृद्ध हुन्छ र कहिल्यै दुःख पाउँदैन भनेर उल्लेख गरिएको पाइन्छ। गोबरको मल हालेर नै खेतीपाती गरिने भएकाले सबै किसानले प्राचीन समयमा पशुपालन गर्दथे। यसबाट दुध, दही, मही र घिउ गोरस प्राप्त हुनुका साथै खेत जोत्नका लागि गोरु र अन्नबालीका निम्ति मल पनि उपलब्ध हुन्थ्यो। यसरी उत्पादित अन्नपात स्वस्थकर हुने कुरामा कुनै दुई मत देखिँदैन। सूर्य मधुर होस्, गाईहरू मधुर होउन् भनेर प्रार्थना गरिएको छ भने महर्षि महेश योगीले प्रकृति मैत्री कृषि कर्मलाई अवलम्बन गर्न आह्वान गरिएको पाइन्छ। मधुमान्यो वनस्पतिर्मधुमा अस्तु सूर्यः मा दुर्गावो भवन्तु नः। अथर्ववेदको भूमि सूक्तमा अन्नजल दिएर मानव मात्रको पालन र पोषण गर्ने पृथ्वीलाई माता भनेर सम्मानपूर्वक उल्लेख गरिएको छ। माता भूमि पुत्रो अहम पृथिव्याः। यज्ञमा गरिने हवनबाट नै अनन्त प्रजाहरूको भरण पोषण पनि हुने कुरा मनुस्मृतिमा यसरी वर्णन गरिएको छ। अग्नो प्रास्ताहुति सम्य गादित्य मुपतिष्ठति आदित्या जायते वृष्टिर अवृष्टेरन्नम तथा प्रजा। शास्त्रीय विधिले यज्ञ गर्दा अग्निमा दिएको आहुति सूर्यमा पुग्दछ, सूर्यबाट वृष्टि हुन्छ, वृष्टिबाट अन्न उत्पन्न हुन्छ र अन्नबाटै सम्पूर्ण प्रजा उत्पन्न हुन्छन्। यही कुरा श्रीमद् भागवत गीतामा पनि भनिएको छ। महर्षि महेश योगीले माटोलाई निर्मलीकरण गर्नुपर्छ भन्ने कुरा अवगत गराउनु भएको छ। माटो निर्मलीकरण बाली लगाउनु अघि गरिने माटोको उपचार विधि हो। यो विधिद्वारा माटोमा रहेका रोगजन्य ढुसीहरू भर्टिसिलियम, फाइटोप्थोरा, राइजोपस, क्युसेरियम, पाइथियम, जरामा लाग्ने गाँठे रोग, जुका किरा, खुम्रे किरा, फेद काट्ने किरा, रातो कमिला आदि झारपातका बिउ आदिलाई नियन्त्रण गरिन्छ। गर्मी मौसममा पारदर्शी पोलिथिनले माटोलाई छोपेर वरिपरिबाट हावा नछिर्ने गरी माटोलाई तताएर विभिन्न रोगका जीवाणुहरू तथा किराहरू मारिन्छ। यसको व्यावहारिक प्रयोग नेपाल महर्षि वैदिक फाउन्डेसन चम्पादेवीको प्राङ्गणमा देख्न पाइन्छ। माटो निर्मलीकरणको प्रविधि सजिलो रहेको र एकैपटकको उपचारले पनि माटो लामो समयसम्म रोग किराबाट मुक्त हुन्छ। रोग र किरा नियन्त्रणको लागि एक गैर रासायनिक विधि हो जसले मानव स्वास्थ्य र वातावरणको सम्भावित जोखिम कम गर्छ। यो विधिले जैविक पदार्थ कुहिनको लागि सहयोग गरी माटोको स्वास्थ्य र उर्वरा शक्ति बढाउँछ। प्राचीन कालमा अत्यन्त विकसित र उन्नत भएको हाम्रा कृषि पद्धतिलाई अध्ययन अनुसन्धान गरेर पुनः प्रयोगमा ल्याउनु पर्ने आवश्यकता महर्षि महेश योगीको देखिन्छ भने नेपाल महर्षि वैदिक फाउन्डेसनले देशभरिका 88वटै गुरुकुलहरूमा यस किसिमको कार्य गर्नका लागि आह्वान गरिएको पाइन्छ। यस किसिमको कर्म गरेमा मानव स्वास्थ्य तथा प्रकृतिमा पर्ने नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न सकिन्छ भने समग्र विश्वको मुहार नै हँसाउन सकिन्छ। आजको कार्यक्रममा लामो समय वैदिक तथा अर्गानिक कृषिका विज्ञ महर्षि महेश योगीको वैदिक कृषि कर्मलाई हरेकले अपनाउनुपर्छ भन्दै अहोरात्र लागि पर्नुभएका आदरणीय भूपेन्द्र निराजन खरियासँग गरिएको संवाद अबको क्रममा जोडेका छौँ। जय गुरुदेव।
जय गुरुदेव माधव।
यहाँ लामो समयदेखि यो वैदिक कृषि अझ नेपाल महर्षि वैदिक फाउन्डेसनसँग आबद्ध भएर वैदिक कृषि अपनाउनुपर्छ भन्ने अभियानमा यहाँ जोडिनु भएको छ। लामो समय यसको नेतृत्व पनि गरिरहनु भएको छ। के चाहिँ यो सामान्य कृषिबाट अहिले जुन जनमानसले अपनाइरहेको कृषिबाट यो वैदिक कृषिमा ल्याउनका लागि हामीले कतिको सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ?
यसलाई सङ्घर्ष नै चाहिँ नभनौँ होला, यसलाई दुई तरिकाले हेर्नुपर्छ होला माधव गुरु। एउटा रासायनिक र अर्ग्यानिकमा चाहिँ तात्विक भिन्नता धेरै छ। म रासायनिकतिर चाहिँ अहिले लागिनँ। अर्ग्यानिक पछि पनि फेरि वैदिक अर्ग्यानिक किन चाहियो अथवा के त के बढी हो, यसको के छ। वैदिक अर्ग्यानिक र अर्ग्यानिकमा त्यति धेरै फरक चाहिँ छैन। यसलाई त्यति धेरै कम्प्लेक्स बनाएर चाहिँ नबुझौँ भन्छु। यो अर्ग्यानिकका केही मापदण्ड पुगिसकेपछि हाम्रा वेदका केही मापदण्डहरू थपियो भने वैदिक अर्ग्यानिक हुन्छ। म तपाईँलाई त थोरै एक्सप्लेन गर्छु। जस्तो अर्ग्यानिक एग्रिकल्चरका चाहिँ तिनवटा मेन पोइन्ट छन्। एउटा चाहिँ यसलाई के भन्छ भने पोइजन फ्री एग्रिकल्चर भन्छ। तपाईँले बिउ रोपेदेखि बिउ बनाउँदासम्म कुनै पनि किसिमको विषादीहरू प्रयोग गर्नुहुन्न। दोस्रो महत्त्वपूर्ण पोइन्ट भनेको यो बायोलोजी र इकोलोजी भन्छ। कृषिसँग सम्बन्ध सबै खाले जीवजन्तु र पर्यावरण, यी दुइटै कुराको चाहिँ तपाईँले उपयोग पनि गर्नुहुन्छ, संरक्षण पनि गर्नुहुन्छ। तेस्रो भनेको अर्ग्यानिक एग्रिकल्चरको तपाईँको चाहिँ स्थानीय रैथाने ज्ञान प्रविधि जे छ त्यसलाई अभ्यास गर्न नछोड्नुहोस् है भन्छ, त्यसलाई पनि सँगसँगै लैजानुहोस् भन्छ। वैदिक अर्ग्यानिकले यही तेस्रो बिन्दुलाई चाहिँ बढी टेक्छ भन्छु म चाहिँ। किनभने हाम्रो जुन रैथाने ज्ञान छ कृषिसँग आबद्ध गाउँघरमा छ नि, अहिले पनि श्रीपञ्चमीको दिनमा अहिले पनि हलोलाई चाहिँ सिरानको गरमा लगेर चाहिँ दुध चढाउने चलन छ। माटोमा दुध दही मही हाल्दाखेरि के हुन्छ भन्ने कुरा त अहिलेको विज्ञानले व्याख्या गर्छ। अनि कुनै दिन कस्तो भने जस्तो हलगोरु चलाउन मिल्ने नमिल्ने, हामी औँसी पूर्णिमा गर्छौँ, फलाना दिन मात्रै दाइँ हाल भन्छ होइन, मकै भाँचेर लिएर आएर पहिला अन्नपूर्ण देवीलाई चढा अनि बल्ल खा भन्छ, प्रसादको रूपमा खा भन्छ।
औँसी पूर्णिमा बार्ने कुराहरू,
यी जम्मै जति परम्परा छन् तिनलाई रेस्पेक्ट गर्दै अझ अलिकति यसलाई परिष्कृत र औपचारिक रूपमै फर्मल्ली तपाईँले फलो गर्नुहोस् भन्छ। जस्तो के अरे औँसी पूर्णिमा अथवा कुनै के अरे हलो नजोत्नु भनेको त हामीसँग वैदिक क्यालेन्डर रहेछ, त्यो भनेको शुभ मुहुर्त हेरेर काम गर भनेको हो। काम गर्न थाल्नुभन्दा अगाडि हाम्रो वैदिक पण्डितहरूलाई सोध्नुहोस् कुन दिन म अलिकति मुहुर्त शुभ छ त्यो दिन काम गर्नुहोस्। कमसेकम अरू नभए पनि बिउ राख्दाखेरि अनि फल्ने फुल्ने बेलामा हार्भेस्टिङ गर्दाखेरि त्यस्ता अब क्रुसियल दिन महत्त्वपूर्ण दिनहरूमा मुहुर्त हेर्नुहोस् भन्छ। दोस्रो चाहिँ के भन्छ भने तपाईँको फार्मको लेआउट होस् अथवा जति पनि कन्स्ट्रक्सनहरू बनाउनुहुन्छ त्यसलाई चाहिँ वास्तुको अनुसार अलिकति चेन्ज गर्नुहोस् भन्छ। किन वास्तुको म त्यति विज्ञ त होइन, तर एउटै के भन्छु भने त स्ट्रक्चरल डाइनामिजमले व्यक्तिको चाहिँ बिहेभियरल डाइनामिजमलाई फरक पार्छ भन्छ कि। तपाईँ जस्तो वास्तुको घरमा बस्नुहुन्छ तपाईँको गतिविधि पनि त्यही अनुसार हुन्छ भन्छ, भाइब्रेसन त्यही अनुसार भन्छ।
भाइब्रेसन त्यही किसिमको आउँछ।
त्यसैले हामीले इभन फार्ममा पनि त्यो प्लटहरू बनाउँदा सिँचाइका लागि अब त्यो तारतम्य मिलाउँदाखेरि जे जे स्ट्रक्चर बनाउँछौँ त्यसलाई चाहिँ अझ खास गरी यो चाहिँ अझ प्रोसेसिङ फेसिलिटीयुक्त भन्छ नि, प्रशोधन गर्ने कृषि फार्महरूमा चाहिँ वास्तु अनुसार पनि के अरे स्ट्रक्चर बनाउनुहोस् भन्छ। दुईवटा भयो, एउटा मुहुर्त, एउटा चाहिँ वास्तु भयो।
भनेपछि हामीले यो जुन किसिमको खेती गर्दैछौँ यो खेतीका लागि चाहिँ वास्तु चाहिँ बढी महत्त्वपूर्ण भूमिका रहन्छ यसको पनि।
हजुर, यो सबै के अरे वास्तु नै सबै थोक चाहिँ होइन, तर एउटा मेजर कम्पोनेन्ट पनि हो, काम गर्छ।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले प्रभाव पारेको हुन्छ।
किनभने वास्तवमा के भन्छ माधव गुरु भने यसले के भन्छ भने सूर्यको किरण बिहानदेखि बेलुकासम्म फरक फरक समूहमा समयमा फरक फरक इनर्जी तब के अरे दिन्छ, अब त्यो शक्ति दिन्छ भन्छ। त्यही अनुसार चाहिँ हाम्रो त्यो जुन प्लट छन्, लेआउट छन्, त्यही अनुसार बनाइयो भने मान्छेलाई मात्रै होइन, वनस्पतिलाई पनि त्यसले फरक पार्छ। तर अब वैदिक कृषिको चाहिँ वास्तु एउटा अपरिहार्य कम्पोनेन्ट हो, एउटा मुहूर्त भयो, एउटा वास्तु भयो। त्यसपछि अर्को महत्त्वपूर्ण के छ भने हाम्रो वैदिक शास्त्रले के भन्छ भने तपाईँले बिउबाट बिउ बन्दाका चरणमा 8वटा प्रकृति, अष्ट प्रकृतिमा कम्प्लिट हुन्छ भन्छ।
अष्ट प्रकृति।
जस्तो तपाईँले बिउ ड्याङ बनाएर बिउ राख्नुभयो एउटा भयो, बिउ चाहिँ त्यो मोइस्चरले चाहिँ स्प्राउट हुन्छ, के अरे त्यो चाहिँ टुसा पलाउन थाल्छ होइन, उम्रिन थाल्छ, दोस्रो चरण भयो। तपाईँको टुसा चाहिँ जमिन मुनिबाट माथि निस्किन्छ र यो सूर्यको प्रकाशको पहिलोचोटि उसले स्पर्श गर्छ, तेस्रो चरण भयो।
प्रकाश।
त्यसपछि बिरुवा 3 पाते बन्छ होइन। त्यसपछि बिरुवाले चाहिँ एउटा आफ्नो जुन आकार हो त्यो लिन्छ। त्यो भनेको तपाईँले लसुनको बोट लसुन जस्तो होइन, गोलभेडा गोलभेडा जस्तो आफ्नो स्वरूप देखाउँछ होइन।
आफ्नो स्वरूप देखाउँछ।
त्यसपछि चाहिँ के हुन्छ भने म्याचर्ड भइसकेपछि फुल्छ अनि फल्छ, फेरि बिउमा जान्छ।
एउटा सर्कलका रूपमा हुन्छ।
यी आठवटा प्रकृति यो वनस्पतिमा मात्रै होइन, सबै जीवजन्तु र मानवमा पनि लागु हुन्छ। हामीले कृषिको कुरा गरे भएर कृषिको जोडेको यी 8वटा प्रकृतिमा चाहिँ के भन्छ विज्ञानले पनि के भन्छ भने हरेक एउटा चरणबाट अर्को चरणमा जाँदा तपाईँको जेनेटिक लेभलमा पनि, अनुवांशिक तहमा पनि म्यासिभली चेन्ज भएको, चेन्ज हुन्छ, फिजियोलोजी चेन्ज हुन्छ भन्छ। त्यो बेलामा यदि उपयुक्त वैदिक रिसाइटेसन, राम्रो पण्डितबाट वैदिक मन्त्रहरू उच्चारण गरियो भने, वैदिक शुद्ध उच्चारण गरियो भने त्यो वैदिक मन्त्रको भाइब्रेसनले बिरुवाको ग्रोथ र बिरुवाको न्युट्रिसनल भ्यालु, त्यसको पोषण तत्त्व र त्यसको वृद्धि दुइटैलाई चाहिँ फरक पार्छ भन्छ।
शुद्ध उच्चारण।
त्यही भएर महर्षि महेश योगी अनि उहाँहरूको जुन वैज्ञानिकहरूको समूह छ, उहाँहरूले कुन चाहिँ चरणको अष्टप्रकृतिका 8वटा चरणमा कुन चाहिँ चरणमा कुन चाहिँ यज्ञ गर्ने भनेर स्पेसिफिक मन्त्रहरू समेत सङ्ग्रह गरेर विशेष विधिहरू निर्धारण गरिदिनु भएको छ। अष्टप्रकृतिका 8वटै यज्ञका विधिहरू के अरे हाम्रा चाहिँ मुभमेन्टमा चाहिँ छन्, हाम्रा वैज्ञानिकहरूले तयार गरेर राखिदिनु भएको छ, तयार गरेर राखिदिनु भएको छ। हामीसँग पनि अब त्यही लेभलको यज्ञ गर्न सक्ने जनशक्ति चाहिन्छ भनेर हामीले 2 चरणको तालिम पनि हाम्रा गुरुकुलका ध्यान शिक्षकका ध्यान निरीक्षकहरूलाई चाहिँ हामीले सम्पन्न पनि गऱ्यौँ।
यही फाउन्डेसनमै।
हामीले गत वर्ष, मैले ठ्याक्कै मिति चाहिँ सम्झिन सकिनँ, गत वर्ष हाम्रा जुन महर्षि फाउन्डेसनसँग जोडिएका झन्डै 90वटा जति गुरुकुल छन्, उहाँहरूमध्ये चाहिँ 13वटा गुरुकुलमा एकै दिन एउटै समय एउटै विधिले हामीले वैदिक कृषि सम्पन्न गरेका हौँ। चौथो महत्त्वपूर्ण के छ भने तपाईँ जुन चेतनाको स्तरमा रहेर खेती उत्पादन गर्नुहुन्छ, तपाईँ उत्पादनको त्यो चेतनाको स्तर पनि त्यही हुन्छ, त्यही स्तरको गुणस्तरको खेती उत्पादन हुन्छ भन्छ कि। यो सबै कर्महरू चाहिँ हामीले कुन लेभलको चेतनामा रहेर काम गर्छौँ त्यही अनुसारको परिणाम पाउने। तपाईँ जुन लेभलको साइलेन्समा डिपर लेभलमा बसेर कर्म गर्नुहुन्छ त्यही अनुसारको चाहिँ के अरे त्यसले परिणाम दिने हो। त्यही हुनाले चौथो तत्त्व चाहिँ के हो भने हामीले कृषि र कृषिसँग आबद्ध भएका किसानहरू उहाँहरूको फ्यामिलीलाई भावातीत ध्यान सिकाउँछौँ। भावातीत ध्यानको जुन नियमित अभ्यासले उहाँहरूको जुन चेतनाको स्तर हुन्छ त्यो भनेको चाहिँ कस्तो हुन्छ भने माटो कर्महरू हुन्छ।
त्यसले गरिएका कर्महरू
तपाईँ जति जति नजिकबाट तपाईँ कृषि कर्ममा भनेको त माटोसँग तपाईँको बालीसँग कनेक्टेड हुने हो। तपाईँ त उसँग त तपाईँको चाहिँ कोहरेन्स त्यो जति नजिकबाट आत्मीयता, जति तपाईँको हार्मोनी क्रिएसन हुन्छ त्यही अनुसारको उत्पादन र त्यसको उत्पादन एक्ज्याक्टली उत्पादन र गुणस्तर दुइटैले चाहिँ फरक पार्छ।
वनस्पतिसँग आत्मीयता, त्यसले पनि त्यही किसिमको
त्यही भएर तपाईँको चेतनाको स्तर गहिरो लेभलको चेतनाको स्तर नभइकन तपाईँले सोचे जस्तो उत्पादन नहुन सक्छ त कर्म कुनै पनि कामको के अरे परिणाम हामीले नपाउन सक्छौँ। तर भावातीत ध्यानको छुट्टै महत्त्व हरेक प्रोफेसनमा छ। तपाईँ जुनसुकै पेसामा हुनुहोस् भावातीत ध्यानको आफ्नै महत्त्व छ। कृषिमा त झन् के अरे झन् किन छ भने वनस्पतिसँग कुरा काम गर्छौँ जोसँग हामी कम्युनिकेसन गर्न सक्दैनौँ होइन। अब प्रत्यक्ष रूपमा हामीले कम्युनिकेसन महसुस गर्ने हो, मेरो बालीलाई चाहिँ कुन चाहिँ बिरुवालाई के भइरहेछ भन्ने कुरो किसानले चाहिँ महसुस गरेर थाहा पाउने हो।
प्रत्यक्ष रूपमा आफ्नो सन्तानलाई जस्तै
एक्ज्याक्टली त्यो महसुस गर्ने, त्यो डिपर लेभलको चाहिँ त्यो इमेजिनेसन लेभलको हामीले पुर्याउने भनेको भावातीत ध्यानले। मैले चाहिँ तपाईँसँग कुरा गर्दाखेरि उसमा सम्झेँ आइन्स्टाइनको एउटा महत्त्वपूर्ण एकदम फेमस भनाइ छ, imagination is more powerful than knowledge भन्छ।
भनाइ।
तपाईँले अनुमान गर्दाखेरि अब त्यो परिकल्पना गर्दाखेरि तपाईँ डिपर हामी बोलीचालीमा नि भन्छौँ नि, गहिरो गरेर बुझ्नुपर्छ भन्ने त कहाँ छ त्यो गहिराइ, केलाई गहिराइ भन्ने त तपाईँको चेतनाको स्तरमा गहिराइमा हुनुपर्छ भनेको। किनभने हाम्रा हरेक कर्म या त तपाईँले एस्टिमेसन गर्नुहुन्छ या प्रोजेक्सन गर्नुहुन्छ, अनुमान गरेर गर्ने हो नि त भविष्यको काम त। तपाईँको एस्टिमेसन भन्नुहोस् अथवा प्रोजेक्सन भन्नुहोस् अथवा तपाईँलाई मनमा लागेको कुरा त्यति बेला तपाईँलाई पुग्छ जति बेला चाहिँ तपाईँको चेतनाको स्तरले डिटरमाइन गर्छ क्या। त्यही भएर तपाईँ साइलेन्समा हुनुहुन्छ के अरे भने त्यही अनुसारको तपाईँको अनुमानहरू मिल्दै जान्छन्। यो त यो ध्यानले चाहिँ तपाईँलाई चाहिँ अब त्यो चेतनाको स्तरलाई चाहिँ साइलेन्समा अथवा गहिराइमा अथवा शान्तमा कायम गर्न, स्थिर रहेर हामीलाई चाहिँ आफ्ना कर्महरू काम गर्नलाई चाहिँ सहयोग गर्ने भएर
ध्यानको अवस्थामा जानुपर्छ, पोजिटिभ भाइब्रेसन ल्याउनका लागि चाहिँ त्यसले सहयोग गर्यो, जसले कृषि कर्मका लागि पनि प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ।
कृषि पर्छ। तपाईँको के अरे जोन कनहाउस, प्रोफेसर जोन कनहाउसले भन्नुहुन्थ्यो के अरे किसान र वनस्पतिको बिच कम्युनिकेसन हुन्छ भन्नुहुन्छ। मान्छेमा त 5वटा इन्द्रिय छन्, इन्द्रियको आधारमा कम्युनिकेसन गर्छ। वनस्पतिमा त इन्द्रिय छैन, के का आधारमा कुन लेभलमा गर्छ? हाम्रो त्यो कम्युनिकेसनको अथवा चेतनाको स्तर छ नि, त्यो बाणीको स्तर, बैखरी, मध्यमा, परा र प्रशान्ति र परा भन्छ। बिरुवाले चाहिँ परा लेभलबाट कम्युनिकेसन गर्छ भन्छ कि। यो असाध्यै रोचक लागेको थियो मलाई पनि।
उसले चाहिँ ग्रहण गर्ने एउटा,
ग्रहण गर्ने भनेको तपाईँ चाहिँ हाम्रो 5वटा ज्ञानेन्द्रिय भन्दा पनि अझ तल गएर परा लेभलबाट बिरुवासँग कम्युनिकेसन गर्ने, परा लेभलको चेतनामा लैजाने भनेको ध्यानले मात्रै हो। त्यसकारण हामी भावातीत ध्यान गर्छौँ। यो कृषि कर्मलाई मात्रै लागु भएन, सबै ठाउँ हामी जुनसुकै पेसामा जहाँ काम गरे पनि यो चाहिँ उपयोग हुन्छ। किन पुगेन र हामी वैदिक अर्ग्यानिकमा जानु पर्यो?
मैले अलिकति फरक विषय जोड्न खोजेँ, यो चाहिँ यो वैदिक कृषिमा अलिकति गुणात्मक र परिमाणात्मक विषय रहन्छ। गुणात्मकमा कुनै पनि प्रश्न रहँदैन, परिमाणात्मक उत्पादनको कुरामा चाहिँ अलिकति बढी प्रश्न रहन्छ, धेरै उत्पादन हुँदैन भन्ने गरिन्छ जुन अहिलेको जनमानसको धारणा अनुसार बुझ्दै गर्दा। यसमा पनि हामीले परिमाणात्मक दृष्टिकोणबाट पनि धेरै उत्पादन गर्नका लागि चाहिँ के गर्नुपर्छ होला?
यो चाहिँ यसलाई दुई तरिकाले हेर्नुपर्छ होला माधव कुरो। एउटा चाहिँ त्यो चाहिँ स्वाभाविक हो, धेरैको अनुभव पनि के छ भने हामी रासायनिकबाट 81 हामी अर्ग्यानिकमा जाँदा अथवा वैदिक अर्ग्यानिकमा जाँदाखेरि इन टर्म्स अफ प्रोडक्सनको हिसाबले चाहिँ सोचे जस्तो नहुन सक्छ भन्ने धेरैको छैन।
किनकि विषादी छैन यसमा, रसायन छैन।
अनि पहिलो कुरा त के हुन्छ भने त्यो स्वाभाविक पनि हो। म यहीँको उदाहरण दिन्छु। हामी यहाँ चाहिँ यो एरियामा विषादी चाहिँ त्यति म्यासिभली प्रयोग गरेको मैले त्यति पाएको छैन, तर केमिकल फर्टिलाइजर चाहिँ म्यासिभली युज गर्नुहुन्छ। हामीले यहाँ खेती गर्न सुरु गर्नुभन्दा अगाडि सोइल टेस्ट गर्दाखेरि 4 पोइन्ट समथिङ छ कि पिएच भ्यालु, त्यो भनेको एकदम न्यून हो गुणस्तर।
माटोको त्यो अवस्था।
त्यो भनेको चाहिँ के भने म्यासिभ रूपमा चाहिँ युरिया युज गरियो, त्यसले फल त दियो तर माटोको स्वास्थ्य चाहिँ दिनदिनै डिग्रेड गर्दै गयो। हामीलाई 2 वर्ष लाग्यो, अहिले 6.5 छ। नार्कबाटै हामीले टेस्ट गरेर लिएर आएको।
के गर्नुपर्ने छ त्यसलाई उठाउनको लागि?
सबभन्दा पहिला भनेको त माटोको स्वास्थ्य सुधार्न पऱ्यो। माटोलाई पहिला निरोगी बनाउन भएपछि बल्ल त्यसले उत्पादन दिन्छ। त्यही हुनाले हामी यदि 81 रासायनिकबाट अर्ग्यानिकमा गयौँ भने त्यो हुनसक्छ, उत्पादन पहिलो वर्ष चाहिँ घट्न सक्छ, तर निरन्तरता अब हामीले पहिलो कुरा चाहिँ माटोलाई स्वास्थ्य बनायो भने बिरुवा बलियो हुन्छ।
कम हुन सक्छ,
हाम्रो भनाइ नै छ नि, हाम्रो तपाईँको शरीर एकदम बलियो भयो भने रोग र किटाणु पनि लाग्दैन। हाम्रा वनस्पतिलाई किन चाहिँ बढी रोग किटाणु लाग्छ भने बिरुवा कमजोर भएर हो।
अट्याक गर्नै सक्दैन उनीहरूले। माटो कमजोर छ।
त्यही भएर माटो बनाउनुहोस् अनि बिरुवालाई बलियो बनाउनुहोस्, अलिकति खाएर पनि नोक्सान पुऱ्याउँदैन क्या त्यसपछि चाहिँ। त्यही भएर पहिले चाहिँ माटो सुधार गर्न पऱ्यो, त्यसलाई अलिकति मेहनत लाग्छ। त्यसपछि चाहिँ प्रोडक्सनको घट्दैन, किनभने वैदिक कृषि सम्बन्धी नै कतिपय अनुसन्धानहरू भएको छन् साउथ अफ्रिकामा, ब्राजिलमा अनि अस्ट्रेलियामा, इभन इन के अरे इन्डियामा पनि के अरे उत्पादन त्यो 3 वर्ष 4 वर्षको हेर्दाखेरि एउटा चाहिँ प्रोडक्सन कस्ट घट्छ, उत्पादन गर्ने खर्च घट्छ, अर्को प्रोडक्सनको भोल्युम पनि बढ्दै जान्छ। त्यो चाहिँ अनुसन्धानले देखाउँछ माधवपुर सबै ठाउँ नहोला होइन। अब हामीले चाहिँ अलिकति रेसनल भएर पनि हेर्नुपर्छ। हामीलाई चाहिँ अर्ग्यानिकमा जाने बित्तिकै प्रोडक्सन घट्दैन भनेर त किसानलाई त्यति चुनौतीपूर्ण हिसाबले नि भन्नु चाहिँ हुँदैन। पहिलो वर्षलाई चाहिँ चुनौती हुन्छ, त्यो चिरस्थायीको हिसाबले
तर चिरस्थायी कुन छ, लङ टर्म चाहिँ कुनले चाहिँ थेक्छ?
तपाईँको तपाईँले खाएको खानेकुरा, तपाईँले एउटा काँक्रो खानुभयो भने एउटा केमिकल फर्टिलाइजरबाट उत्पादन गरेको र प्योर अर्ग्यानिक खानुभयो भने तपाईँले 5वटा काँक्रा खाना र खानु र एउटा खाना काँक्रा खानुमा फरक हुन्छ भने न्युट्रिसनल भ्यालुको हिसाबले, लङ टर्मको हिसाबले, किनभने यसमा अर्थ जोडिन्छ, स्वास्थ्य जोडिन्छ, यी सबै कुरालाई जोडेर हेर्नुभयो भने अर्ग्यानिक खेतीबाट के अरे लस हुने भन्ने चाहिँ त्यो मान्न सकिँदैन। हेर्नु, खालि तपाईँको क्वेसन कहाँनिर हो भने पहिलो वर्ष र पहिलो वर्षको उत्पादनलाई यतिलाई मात्रै हेर्ने हो भने चाहिँ त्यो हुनसक्छ।
अब अलिकति जोडौँ हामीले मानवीय स्वास्थ्य। अघि यहाँले भन्नुभयो जुन किसिमको वैदिक ध्वनि उच्चारण गर्न सक्ने सामर्थ्य पनि एउटा फरक किसिमका व्यक्तित्वहरूमा रहने गर्दछ। उहाँहरूको भोजनको कुरा पनि महत्त्वपूर्ण रहन्छ होला, सात्विक भोजन पनि रहन्छ होला, विषादी रहित भोजन पनि रहन्छ होला। त्यसका लागि चाहिँ कतिको प्रभाव पार्छ यो वैदिक कृषिले चाहिँ प्रत्यक्ष प्रभाव पार्छ या पार्दैन?
के अरे वेदका ध्वनि र हाम्रो जीवन,
अथवा मानवीय सबै किसिमका क्रियाकलापहरू गर्नका लागि
त्यो वेदको ध्वनि र हाम्रो शरीरलाई चाहिँ के अरे बडो गजबले जोडिएको देखिन्छ। म वेदको विज्ञ होइन, त्यति धेरै व्याख्या गर्न त सक्दिनँ, तर वेदले के भन्छ भने हाम्रो सृष्टिको आधार आत्मा, आत्माको पहिलो प्रस्फुटन एक्सप्रेसन वेद, वेदपछि चाहिँ फिजियोलोजी, फिजियोलोजीबाट युनिभर्स भन्छ क्या। यो भनेको के भने तपाईँको शरीर भनेको वेदका मन्त्रहरूको एउटा प्याटर्न हो भन्छ क्या। मोडर्न साइन्समा के भन्छ भने स्ट्रिङ थ्योरीले तपाईँको शरीर चाहिँ एउटा सर्टेन भाइब्रेसनको एउटा प्याटर्न हो। माइन्युटली हेर्नुभयो भने तपाईँको शरीर, मेरो शरीर, गोलभेडाको शरीर, गाईको शरीर एउटै स्ट्रक्चर देखिन्छ क्या। तपाईँले के अरे त्यो फिजियोलोजिकल्ली माइक्रोस्कोपले हेर्दै जानुभयो भने तपाईँले हेर्दै जाँदा जहाँ टुङ्गिन्छ, गाईको सुन्तलालाई हेर्दै जाँदा त्यहीँ गएर टुङ्गिन्छ क्या। त्यो भनेको के हो भने यो शरीरको आकृति भनेको त्यो तरङ्गहरूको एउटा प्याटर्न मात्रै फरक हो भन्छ कि। वेदले के भन्छ भने के अरे आत्माको पहिलो प्रस्फुटन वेद हो, वेदबाट चाहिँ शरीर बन्छ भन्छ होइन। त्यो वेद भनेको श्रुति ज्ञान हो, मलाई भन्दा हजुरलाई थाहा छ। श्रुति ज्ञान भनेको सुन्ने भनेको भाइब्रेसन हो क्या। त्यो मोडर्न साइन्सले र वैदिक साइन्सले एक्सप्लेनेसन मैले चाहिँ कहीँ कहीँ भेद पाउँदैन। तपाईँको सिडबाट चाहिँ तपाईँको स्प्राउट भएर टुसा पलाउँदाको जुन बिचको थिन लेयर छ नि, जहाँ चाहिँ कम्पन हुन्छ नि, जहाँ भाइब्रेसन हुन्छ, ती वेदका मन्त्र हुन् भन्छ क्या। त्यसकारण तपाईँले शुद्धसँग प्रोनाउन्सिएसन गरिएको, रिसाइट गरिएको वेदका मन्त्रले त्यो भाइब्रेसनसँग म्याच भयो भने त्यसको ग्रोथसँग अनि त्यसको न्युट्रिसनल भ्यालुसँग के भन्छ भने वेदको हिसाबले त तपाईँले वैदिक विधिबाट तयार पारेको खानेकुरा खानु भनेको वेदका मन्त्र खानु जस्तो हो भन्छ कि। यसलाई अध्ययन गरेर हेर्ने, इभिडेन्सहरू तयार पार्ने, अनुसन्धान गर्ने ती छन्। म चाहिँ के भन्छु भने अनुसन्धानले कभर गरेको छैन भनेर नपत्याउनु हुँदैन भन्छु। यसलाई चाहिँ स्वीकार्ने हो। अनि हामी चाहिँ यसलाई एप्रोप्रिएट यसको मेथोडोलोजी एप्लाई गरेर अनुसन्धानमा जाउँ, इभिडेन्सहरू क्लियर गरौँ। तर वेदले जे एक्सप्लेन गरेछ त्यसलाई चाहिँ रिसर्च भएको छैन भनेर इग्नोर गर्न चाहिँ हुँदैन भन्छु म चाहिँ। किनभने यहाँनिर अर्को एउटा कुरा भन्न मन लाग्यो माधव कुरो, मोडर्न साइन्समा अथवा भौतिक शास्त्रमा के भन्छ भने तपाईँले पहिला क्वेसन गर्नुहोस्, त्यसपछि त्यसको इभिडेन्सहरू ल्याउनुहोस्, अनि त्यसलाई कन्क्लुजनमा जानुहोस् भन्छ क्या, डिडक्ट गर्नुहोस् भन्छ। वैदिक साइन्समा के भन्छ, वेदमा के भन्छ भने you accept it, पहिला तपाईँले स्वीकार्नुहोस्, त्यसपछि अब्जर्भ गर्नुहोस् अनि अनुभव गर्नुहोस् भन्छ क्या होइन। कतिपय वेदका ग्रन्थहरूमा लेखिएका कुराहरू चाहिँ हामी आफैले यसलाई एप्लाई गर्ने हो, अब्जर्भेसन गर्ने हो अनि अनुभव गर्ने हो। सकिन्छ भने यसलाई तथ्यगत आधारमा चाहिँ अनुसन्धानमा हाम्रो अहिले मोडर्न साइन्सको फर्मेट अनुसार हेर्ने हो, यसलाई एभिडेन्स जेनेरेट गर्ने हो अनि अरूलाई पनि बुझ्ने गरी भाषामा भन्ने। यो चाहिँ रोचक छ। वेदका जस्तो तपाईँको क्वेसनमा छ नि, शुद्धसँग रिसाइट गरिएको मन्त्र भयो भने कृषिको उत्पादनलाई फरक पर्छ, अनि शुद्धसँग रिसाइट गर्न फेरि तपाईँको खानेकुरा शुद्ध न, किनभने मनको र खानेकुराको चाहिँ जोडिएको हुन्छ।
आहार अनुसारको व्यवहार हुन्छ, विचार हुन्छ।
एक्ज्याक्टली तपाईँको आहार नै गतिलो छैन भने के अरे तपाईँको चाहिँ मन र मन गतिलो छैन शरीरलाई फरक पार्छ। तर हामीले महर्षि फाउन्डेसनको अहिले अभियान पनि हो, जहाँ जहाँ गुरुकुलहरूमा, हाम्रा गुरुकुलहरूमा जग्गा छन्, जहाँ त्यहाँ चाहिँ जति छ त्यसलाई सकिन्छ अलि ठुलो भोल्युममा खेती गरौँ, सकिँदैन भने सानै लेभलमा भए पनि तर सिजनल तरकारी नै भए पनि वैदिक विधिबाट तयार गरौँ र हाम्रा बटुकहरूलाई, हाम्रा पण्डितहरूलाई चाहिँ वैदिक खानेकुरा खुवाउँ भन्ने चाहिँ तपाईँले
भनेपछि उहाँहरूबाट भएको मन्त्रोच्चारणले अर्कै किसिमको भाइब्रेसन दिन्छ, शान्ति ल्याउनका लागि।
चाहिँ अझ प्रभावकारी बन्छ, अर्कै किसिमको भएको। एक्ज्याक्टली तपाईँको त्यो राम्रो शुद्ध पण्डितले रिसाइट गरेको मन्त्रलाई चाहिँ दुईवटा कुराले फरक पर्छ जस्तो लाग्छ मलाई।
म
एउटा चाहिँ उहाँले खानुभएको खानेकुरा, अर्को चाहिँ उहाँ चाहिँ कुन लेभल अफ कन्सियसनेसमा बसेर रिसाइट गर्नुहुन्छ क्या। तपाईँले वेद पाठ गर्दाखेरि तपाईँको चेतनाको स्तर जुन छ त्यही अनुसार त्यसले फरक पार्ने हो, होइन? अब गुरुजीहरू चाहिँ यता मन्त्र उच्चारण गर्नुभएको छ, आज सेयरको भाउ कति गएछ भनेर चाहिँ ध्यान अन्यत्र गयो भने त्यो चाहिँ रिसाइटेसनका लागि रिसाइटेसन हुँदैन।
ध्यान अन्यत्र छ, त्यहाँनिर भावातीत ध्यान हुन सकेन, त्यसलाई लागू गर्न सकिएन।
हामीलाई ध्यानले चाहिँ त्यही भएर तपाईँले चाहिँ तपाईँ र म बसेर गफ गर्दाखेरिको सौहार्दता केले डिटरमाइन गर्छ भने एक्ज्याक्टली तपाईँ र म कुन लेभल अफ कन्सियसनेसमा बसेर कुरा गर्छौँ त्यसैले तपाईँको र मेरो कुराको चाहिँ परिणाम निस्किने हो, अनि त्यसैले चाहिँ हाम्रो चाहिँ बिच हार्मोनी हुने हो।
एकाग्र हुनु पर्यो विचारले।
त्यही भएर सबै एउटै गुन्द्रीमा बस्यो भने कोही लड्ने डर हुँदैन के। सबैले चाहिँ चेतनाको एउटै स्तरमा बसेर कर्म गरियो भने परिणाममुखी पनि हुन्छ, होइन?
अहिले यो महर्षि वैदिक फाउन्डेसनको जुन यो कृषिको यहाँले नेतृत्व गरिरहनु भएको छ, वास्तवमा अहिले हामी चाहिँ कुन धरातलमा छौँ, अहिले हामीले गर्नुपर्ने उद्देश्यहरू कस्तो रहन्छ र यसलाई आम जनमानसले, समाजले, यहाँको स्थानीय तहले कसरी लिएको पाउनु भएको छ?
त्यसलाई धेरै कुराले फरक पार्दो रहेछ। एउटा चाहिँ हामीले यहाँ सुरु गऱ्यौँ, हामीलाई यहाँ सुरु गर्दैमा सुरुमा चाहिँ हुन्छ र भन्ने हिसाब हुन्थ्यो। अनि त सुरुको वर्षको त उत्पादन त अब त्यो त्यस्तै त हो नि, अब के अरे सोइलको स्वास्थ्य, माटोको स्वास्थ्य त्यस्तै थियो। अनि कतिले पत्याउँथेन हुन्थेन, तर जसले चाहिँ यहाँको जस्तो गोलभेडा यहाँको तरकारी खानुभएको छ उहाँले चाहिँ अहिले अनुभव गर्नुहुन्छ। मसँग अरू कुनै वैदिक कृषिले ल्याएको परिवर्तनको हाम्रो उत्पादनको चाहिँ हामीले ल्याबोरेटरी टेस्ट गरेका छैन, त्यस्तो फर्मल अनुसन्धान नै गरेका छैन। भलै हामीसँग नार्क पनि जोडिनु भएको थियो एउटा अर्को उद्देश्यका लागि, तर जसले यहाँ लिएर गएर चाहिँ यहाँको फल खानुभएको छ उहाँको के अरे अनुभव चाहिँ फरक छ। यो सुरुवाती दिनमा चाहिँ चुनौती नै हुन्छ। तपाईँले अहिले सोध्नु भएको जस्तो चाहिँ उत्पादन हुँदैन भन्ने एउटा सबसे धेरै कुरा नेगेटिभ मिथहरू पनि छन्, अनि त्यो छ।
अहिले त्यही छ त अधिकांशको,
हामीले चाहिँ यो त्यही भएर मैले चाहिँ यसलाई क्याम्पेनको रूपमा लिन्छु, क्याम्पेनको रूपमा हेर्छु।
त्यसलाई चिरेर जानुपर्छ।
हामीले जहाँ जहाँ सजिलो हुन्छ त्यहाँ त्यहाँ सुरु गरौँ। चम्पादेवीमा हाम्रो आफ्नो प्लट थियो, यहाँ सुरु गरियो। फाउन्डेसन र गुरुकुलको आफ्नै सम्बन्ध छ, त्यही भएर गुरुकुलहरूमा एप्लाई गर्न हामीलाई सजिलो छ। अहिले पनि हामीले वैदिक कृषि गरौँ है भनेर त 1-2 वर्षदेखि चाहिँ अब त्यो भर्बल्ली भन्ने कुरामा चाहिँ कार्यक्रमहरू मार्फत भन्ने कुरा चाहिँ भन्दै गरिएको छ। प्रोग्रामकै हिसाबले चाहिँ अहिले हामीले दुईवटा गुरुकुललाई चाहिँ अलिकति व्यावसायिक हिसाबले पनि लैजाने हिसाबले अब उद्देश्यले मोरिङ्गाको चाहिँ व्यावसायिक खेती गर्दा चाहिँ बाणगङ्गाका दुईवटा गुरुकुलमा चुनौती चाहिँ हुन्छ सर। किनभने यो एकजना के अरे हामी अभ्यस्त भइसक्यौँ, रासायनिक खेतीप्रति अभ्यस्त भइसक्यौँ। तपाईँले युरिया ल्याएर हालेपछि उत्पादन बढ्छ, अनि बजारबाट विषादी लिएर हालेपछि किरा मर्छ भन्ने कुरामा स्थापित भइसकेको हुनाले हामीलेबाट योबाट ओभरकम हुन, चेन्ज गर्न चाहिँ चुनौती हुन्छ। त्यसका लागि पनि हामीलाई एउटा प्रदर्शन स्थल चाहिएको थियो। मैले भने नि यो क्याम्पेनिङ हो, अनि बिस्तारै चेन्ज गर्दै लाने हो। सायद अर्ग्यानिकमा चाहिँ अर्ग्यानिक खानेकुराको फाइदाबारे, यसको महत्त्वबारे चाहिँ त्यति धेरै थाहा नभएको होइन, अभ्यासमा जान बाँकी हो, बिस्तारै जाने हो।
अधिकांशलाई यो विषयमा थाहा छ, तर त्यसलाई व्यवहारिक धरातलमा ल्याउनका लागि अलिकति समय।
हजुर, व्यावहारिकमा नि माधव गुरु, यो जो चाहिँ जतिले चाहिँ व्यावसायिक कृषि गर्नुहुन्छ नि उहाँलाई चेन्ज गर्न गाह्रो हुन्छ। किनभने व्यावसायिक रासायनिक खेतीको उद्देश्य नै नाफासँग जोडिएको हुन्छ कि।
आर्थिक पाटोसँग जोडियो, स्वास्थ्यसँग जोडिएन।
एक्ज्याक्टली स्वास्थ्यसँग जोडिएन। उसले चाहिँ के गर्छ भने रासायनिक खेतीको उद्देश्य भनेको नाफासँग डाइरेक्ट तपाईँ चाहिँ प्रोफिटसँग कनेक्टेड हुन्छ। त्यही भएर तपाईँ आधुनिक प्रविधि एप्लाई गर्नुहुन्छ, आधुनिक बिउ खोज्नुहुन्छ, अनि आधुनिक विषादी खोज्नुहुन्छ, अनि प्रोडक्सन कस्ट घटाउन खोज्नुहुन्छ, अनि उत्पादन बढाउन खोज्नुहुन्छ।
छोटो समयमा धेरै उत्पादन गर्न खोजिरहे।
त्यसका लागि चाहिँ हाम्रा जति नेचुरल कुरा छन्, प्राकृतिक छन्, त्यो ध्वस्त भयो होस्, त्यसले भन्दा किन नाफा मुख्य हो। त्यही भएर यसले के अरे रासायनिक खेतीको नेगेटिभ त्यसको चाहिँ के अरे इम्प्याक्ट भनेको चाहिँ माटोको स्वास्थ्य, मानव स्वास्थ्य, त्यसपछि चाहिँ पर्यावरणीय स्वास्थ्य, यी तिनटैलाई हानि गर्छ। अझ रोचक चाहिँ के हुन्छ भने हामी त्यति चर्चा गर्दैनौँ। यो रासायनिक खेतीको चाहिँ के अरे बेफाइदा, यो मेसिनहरू युज गर्ने त्यही हुनाले पनि होला सजिलोका लागि एक पटकमा एक ठाउँमा एउटा खेती गर भन्छ क्या, होइन, म्यासिभली गर तर एउटा खेती गर भन्छ। वैदिकले चाहिँ अथवा अर्ग्यानिकले चाहिँ त्यो प्रोडक्ट डाइभर्सिटीमा लैजान्छ, एउटाभन्दा धेरै खेती एकै ठाउँमा गर भन्छ। रासायनिकले चाहिँ एक पटकमा एउटा खेती गर भन्दा मान्छेलाई अन्ततोगत अब के अरे परनिर्भर बनाउँछ। तपाईँले ठुलो एरियामा गहुँ खेती मात्रै गर्नुभयो भने धानका र मकैका लागि तपाईँलाई परनिर्भर बनाउँछ क्या, यो चाहिँ लङ टर्ममा त्यो नेगेटिभ।
पक्कै पनि।
अनि अर्को कुरो चाहिँ सबभन्दा ध्वस्तै बनाउने भनेको यो रैथाने बिउ, रैथाने, किनभने तपाईँ नाफामुखी हुनुभयो, प्रोडक्सनका लागि सजिलैसँग उपलब्ध हुने त्यो सके उस्तै पऱ्यो जिएमओ, नभए भने हाइब्रिड युज गर्नुहुन्छ। हुँदा रैथाने बिउ चाहिँ यसरी नोक्सान भएर हो। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ नि, तपाईँले बम्बईमा त्यो खरबुजा खानु र बानेश्वरमा खानु एउटै हुन्छ क्या। अब एउटै बिउ हो, कालीमाटी हामीले जम्मै काली त ल हेर्नु, अहिले गाउँभरि के देखिन्छ भने खुर्सानीमा रोग लाग्यो भने गाउँभरिको खुर्सानीमा लाग्छ, मकैमा रोग लाग्यो भने गाउँभरिकोमा लाग्छ, किनभने स्रोतै त कालीमाटी छ।
त्यो सबै सरुवा रोग।
पहिला पहिला के भन्थ्यो, यो टोलको मकैको बिउ, त्यो टोलको बोडीको बिउ, उतापट्टिको भटमासको बिउ फरक हुन्थ्यो। एक खाले बिउमा रोग लाग्यो भने नि अर्को खाले जब त्यो, अनि मान्छेलाई चाहिँ त्यो सेयरिङ हुन्थ्यो, गर्थ्यो।
अर्को खाले बच्थ्यो, क्षतिपूर्ति गर्थ्यो त्यसले।
अब अहिले त्यो छैन, त्यो छैन। तपाईँको हामीले पोहोर वर्ष यहाँ लगाएको खुर्सानी एक ब्याचदेखि अर्को ब्याच निकाल्नै पाएन, यसरी कुहिएर गयो। अनि हामी मात्रै असफल भयौँ कि भनेको बुझ्दै जाँदा त्यो प्लट त्यो बेलाको खुर्सानी सबैमा रोगै लागेको रहेछ होइन।
भनेपछि
किनभने हामीसँग बिउ नै के भयो त भन्दा अब हामीले रैथाने बिउलाई मास्यौँ, हाइब्रिडमा के अरे भर पऱ्यो। त्यो नै यो रासायनिक म खेतीको चाहिँ अब प्रोडक्सनलाई मात्रै हेरेर यो चाहिँ यसका चाहिँ के भन्छ फाइदाका कुरा गर्ने एउटा आफ्नो तर्क छ। तर जब हामी यसलाई स्वास्थ्यसँग, यसलाई अर्थसँग र यसलाई परनिर्भरतासँग जोड्छौँ, दीर्घ जीवनसँग जोड्छौँ, यो चाहिँ हानिकारकै हो क्या, हानिकारकै छ।
दीर्घ जीवनसँग पक्कै पनि यो पवित्र कर्ममा लाग्नुभएको छ महर्षिका। विशेष गरेर 12 विधामध्ये वैदिक कृषि एउटा महत्त्वपूर्ण विधा छ जो एउटा व्यक्तिको स्वास्थ्यसँग जोडिन्छ।
पहल गर्ने
स्वास्थ्य बिना कुनै पनि कुरा चाहिँ सम्भव छैन। यो विधामा यहाँ अनवरत रूपमा लाग्नुभएको छ, जसले एउटा उदाहरणीय कर्म गर्नुभएको छ, स्तुत्य छ, वन्दनीय कर्म छ। यो कर्ममा अझै बढी यहाँका हातहरू लम्किँदै जाउन्। सिङ्गो राष्ट्रलाई नै यसरी नै एउटा वैदिक कर्मतर्फ लाग्नका लागि, वैदिक कृषितर्फ लाग्नका लागि अभिप्रेरित गर्ने जुन किसिमको दक्षता अझ बढेर जाओस्। हाम्रो विशेष गरेर स्पेस 4K television र नेपाल महर्षि वैदिक फाउन्डेसनले सञ्चालन गरेको सनातन सभ्यता कार्यक्रमका तर्फबाट यहाँलाई विशेष धन्यवाद। जय गुरुदेव।
तपाईँलाई पनि धेरै धन्यवाद। जय गुरुदेव।
जय गुरुदेव।
त्यस्तै वैदिक कृषि के हो, यसका लागि कस्ता कस्ता विषयमा सचेत हुनुपर्छ, माटोको स्वच्छता कसरी निर्माण गर्ने, मल बिउ पानी कसरी परिचालन गर्न सकिन्छ भनेर महर्षि वैदिक फाउन्डेसनका कृषि विज्ञ आदरणीय सत्यप्रसाद भट्टराईसँग हामीले प्रश्न गरेका छौँ।
नमस्कार, जय गुरुदेव।
जय गुरुदेव सर।
यहाँ विज्ञानसँग जोडिनु भएको छ, एग्रिकल्चर विषयलाई लिएर पनि यहाँले माथिल्लो तहसम्म अध्ययन गर्नुभएको छ र नेपाल महर्षि वैदिक फाउन्डेसनसँग जोडिने एउटा वातावरण पनि यहाँले प्राप्त गर्नुभयो र महर्षि वैदिक फाउन्डेसनमा जोडिँदै गर्दा कृषिको क्षेत्रलाई अगाडि बढाउन यहाँले फरक तरिकाबाट एउटा कदम चाल्नुभएको छ।
हजुर,
के छ यो माटोको बारेमा यहाँले एकदमै विशेषज्ञता हासिल गर्नुभएको छ, त्यस विषयमै अध्ययन गर्नुभएको छ। वैदिक कृषिका लागि माटोको भूमिका कस्तो रहन्छ होला?
धन्यवाद। माटो भनेको चाहिँ सर हामी बेसिक एउटा फाउन्डेसन, एउटा जग होइन। यदि हामीले माटोमा भएकै कुरा नै बिरुवा लिने हो, त्यो भएर पहिला हामीले माटोको उपचार सबभन्दा पहिला, यदि माटोमा जे छ त्यही बिरुवा लिन्छ भनेपछि अब पहिला माटोलाई नै हामी स्वच्छ बनाउनु पऱ्यो भन्ने खालको अहिले त्यो अनुसार हामीले काम गरिरहेका छौँ। अहिले चाहिँ हामीले सबभन्दा पहिला चाहिँ माटोको एउटा राम्रो ट्रिटमेन्ट गर्ने, एउटा माटोलाई पहिला ट्रिटमेन्ट गर्ने हाम्रो फर्स्ट स्टेप, त्यसपछि मात्र त्यसमा बिरुवा लगाउने। त्यसपछि हामीले बिरुवा लगाइसकेपछि उचित जातको बिरुवा लगाउने, राइट टाइममा राइट बिरुवा लगाउने, उचित जातको। अब हामीले अहिले चाहिँ सर माटोको
माटोको ट्रिटमेन्ट चाहिँ कसरी सम्भव हुन्छ त्यो?
हामीले पहिला चाहिँ माटोको पिएच नाप्छौँ। पिएच कसरी छ, जस्तै यहाँ अघि सरले भन्नुभयो त्यहाँ 4 थियो, अहिले 6.5 आयो भन्नु। 6.5 भनेको एक कृषिको लागि चाहिने सबभन्दा राम्रो पिएच हो। अहिले चाहिँ हामीले पहिला माटो परीक्षण गर्छौँ, पहिला पिएच नाप्छौँ, परीक्षण गर्छौँ। त्यसपछि परीक्षण गरिसकेपछि माटोमा के के छ, नाइट्रोजन कति छ, फोस्फोरस कति छ, पोटासियम कति छ, माइक्रोन्युट्रिएन्ट कति छ, त्यसको आधारमा चाहिँ हामी एउटा अर्को प्लान बनाउँछौँ। त्यसमा भएको किराहरू मार्नलाई हामी विभिन्न खालको ट्रिटमेन्ट गर्छौँ। जस्तै एउटा हामीले यहाँ हाम्रो चलिरहेछ, हाम्रो सोइल सोलराइजेसन भन्ने चलिरहेछ। त्यसमा चाहिँ हामीलाई नचाहिने ब्याक्टेरिया फङ्गसहरू मार्ने, चाहिने ब्याक्टेरियाहरूको ग्रोथ गर्ने, नचाहिने हार्मफुल किराहरू मार्ने, बेनिफिसियल इन्सेक्टलाई चाहिँ ग्रो गर्ने। पहिला त्यो भइसकेपछि बल्ल त्यस अलि लाग्छ 21-22 दिन।
त्यो चाहिँ कसरी, कति समय लाग्छ र कसरी सम्भव हुन्छ त्यो?
हो, त्यो चाहिँ सर 21 दिन जति लाग्छ, 3 हप्ता मोटामोटी।
माटोलाई स्वच्छ बनाउनका लागि।
हो, स्वच्छ बनाउनलाई 3 हप्ता लाग्छ।
त्यसको चाहिने पोषक तत्त्व त्यसरी गर्दाखेरि नष्ट हुन्छ कि या हुँदैन?
हुँदैन हुँदैन, यस्तो हामीलाई चाहिने ब्याक्टेरिया, हार्मफुल ब्याक्टेरिया भनेको त्यो टेम्परेचरमा सर्भाइभ गर्छ, त्यो टेम्परेचरभित्र जुन क्रिएट हुन्छ, र हामीलाई नचाहिने हार्मफुल ब्याक्टेरियाहरू चाहिँ त्यो टेम्परेचरमा मर्छ। हो, त्यसरी हामीले एउटा भित्र त्यो सोलराइजेसनभित्र एउटा टेम्परेचर क्रिएट गर्छौँ, जसले गर्दा बेनिफिसियलहरू चाहिँ हाम्रो ग्रोथ हुन्छ, मर्दैन, हार्मफुलहरू चाहिँ मर्छ। एउटा त्यसरी गर्छौँ। अर्को हामीले चाहिँ झोलमल, अहिले हामीले यहाँ पातीको, बनमाराको अनि गौमूत्रको झोलमल बनाएर चाहिँ पहिला हामीले त्यसलाई माटोमा हालिदिन्छौँ। हालिसकेपछि त्यसमा भएको जुन ब्याक्टेरिया ग्रोथ हुन्छ, बेनिफिसियल ग्रोथ ब्याक्टेरिया हुन्छ र त्यसको गन्धले किराहरू भाग्ने मर्ने गर्छ। त्यसै गरेर हामीले सबभन्दा पहिला चाहिँ माटोको उपचार अहिले गरिरहेको छौँ।
माटोको उपचार पश्चात हामी जुन बीजाधान गर्छौँ, बीज लगाउने कार्यहरू चाहिँ गर्छौँ, यसको कुनै स्टेप रहन्छ?
हजुर,
अलिकति प्रोसेस हामी चाहिँ रोकेर केही टाइम वेट गरेर गर्छौँ या गर्दैनौँ, तत्कालै गर्छौँ?
हो, एकदम वेट गर्नुपर्छ सर। यदि हामीले ट्रिटमेन्ट गरिसकेपछि त्यो एकदमै माटो तातो बाफ आएको हुन्छ, अनि यदि त्यहाँ मरेको किराहरू चाहिँ हामी अब प्रकृतिसँग जोड्दाखेरि चाहिँ त्यो किराहरू चाहिँ चराले खान्छ कि। यदि हामी पहिला खनेर त्यो एकदम त्यसलाई बनाइसकेपछि त्यो मरिसकेको किराहरू चाहिँ माथि आएको हुन्छ होइन, त्यो किरा चाहिँ चराले खान्छ कि। त्यो एउटा इकोलोजीको पनि कन्सेप्ट भयो होइन। त्यसलाई हामी माटोलाई चिसाउन दिन्छौँ फेरि त्यो तातो भएको माटोलाई 2-3 दिन छोडेपछि फेरि अब हामीले चाहिएको उपयुक्त बिरुवा कुन हो त्यसमा हामी बल्ल त्यसमा रोप्ने गर्छौँ।
अब जुन किसिमको यो अभियान छ हाम्रो यो वैदिक कृषिको अभियान, यो अभियानका लागि हाम्रो यो यहाँको नेपालको अझ विशेष गरेर काठमाडौँको यहाँको चाहिँ यो माटो चाहिँ कतिको उपयुक्त देख्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर। यस्तो काठमाडौँको माटो त एकदमै उपयुक्त माटो नै हो, किनकि पहिला त्यहाँ पुरै यो पोखरी थियो नि त, पोखरी मुनिको या त क्ले सोइल हो होइन, एकदम उपयुक्त माटो हो।
किनकि
तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि यो कम्युनिटी नै हाम्रो अहिले केमिकल फार्मिङ अथवा होइन, म त केमिकल फार्मिङ भन्छु, कन्भेन्सनल फार्मिङतिर जाँदाखेरि चाहिँ अब हामीले आफै एकजनाले अर्ग्यानिक वैदिक कृषि गर्दाखेरि चाहिँ हामी त कम्युनिटीमा डिपेन्ड हुने कुरा हुन्छ। जस्तै यहाँ भएको कि नभएको किरा उता अर्को फार्मबाट यता आइदिन सक्छ होइन। त्यो भएर हामीले एज अ कम्युनिटी नै अर्ग्यानिक नभएको बेला हामीलाई अलिकति गाह्रो भएको हो, नत्र माटोको रूपमा हेर्ने हो भने काठमाडौँको माटो त एकदमै राम्रो उपयुक्त माटो हो कृषि कर्मको लागि चाहिँ।
भनेपछि कम्युनिटीलाई चाहिँ अलिकति हामीले चाहिँ उदाहरणीय रूपमा चाहिँ प्रस्तुत गराउन सक्नु पर्यो।
हो, एकदमै हो। अब यस्तो एउटा मिथ चाहिँ के छ भन्दाखेरि चाहिँ यो अर्ग्यानिक फार्मिङ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उत्पादन कम हुन्छ होइन भन्ने खालको एउटा मिथ छ कि, त्यो एकदमै गलत हो। किन भन्दाखेरि चाहिँ अहिले तपाईँले हेर्नुभयो भने बिहारमा चाहिँ एकजनाले अर्ग्यानिक खेती गरेर नै सबभन्दा हाइएस्ट आलुको टन चाहिँ उत्पादन गर्नुभएको छ क्या, भनेपछि त्यो एकदमै सम्भव छ होइन। र त्यसको लागि चाहिँ केही उपयुक्त जात चाहियो। अब हामीले चाहिँ यो केमिकल फार्मिङ भनेको चाहिँ त्यसको ड्युरेसन सर्ट गरिदिने हो होइन, त्यो उत्पादन भनेको कम हुने हाम्रो अर्ग्यानिकमा हुने त्यस्तो भन्ने चाहिँ होइन। त्यस्तो हो भने त्यहाँ त्यति धेरै उत्पादन हुन्थेन। त्यो अहिले उहाँले वर्ल्ड रेकर्ड नै राख्नु भएको छ, हाइएस्ट एक हेक्टरमा चाहिँ 126 टन जति उहाँले आलु उत्पादन गर्नुभएको छ हाराहारी है। त्यो भएर त्यो मिथले गर्दाखेरि उहाँहरूले चाहिँ केमिकल फार्मिङतिर जानुभयो, कन्भेन्सनतिर होइन। र यदि फेरि हामीले उहाँलाई यो प्रुभ गरेर अहिले हाम्रो टमाटर हेर्नुभयो भने तपाईँहरूले एकदमै राम्रो छ होइन। उहाँले यस्तो प्रत्यक्ष उहाँले इक्जाम्पल भयो भने उहाँहरू फेरि चाहिँ अर्ग्यानिकतिर आउनुहोस् भन्ने चाहिँ एउटा यो फाउन्डेसनको यो कृषिको पनि एउटा मोटिभ भयो अहिले।
के छ यसमा अब जलको कुराहरू रहन्छ अलिकति, साथसाथै मल पनि आवश्यक पर्छ, अनि जलको, मलको र स्याहार सुसारका कुराहरू रहन्छ।
हजुर हजुर हजुर
जसरी अहिले यो हामी टनेलो गराएका छौँ, यसमा माथिबाट आउने सिधा प्रकाशको कुराहरू हरेक कुराहरू जोडिन्छ, पानीको कुराहरू जोडिएला।
हजुर हजुर हजुर।
यसलाई अलिकति व्यवस्थापन गर्नका लागि चुनौती चाहिँ के कस्तो रहन्छ?
चुनौती सर हाम्रो यहाँ चाहिँ केही छैन जस्तो लाग्छ मलाई होइन। हाम्रो यहाँ गाउँ के अरे गाईको मल पनि टन्नै छ, हामीले यहाँ गैँडा मल पनि बनाउँदैछौँ होइन, त्यसको बिरुवाले सहिलो होस् भनेर हाम्रो झोलमल पनि बन्दैछ।
अह अह अह
त्यस्तै गरी हामीले चाहिँ अहिले हाम्रो किचनको वेस्टलाई चाहिँ हामीले मल बनाउँदैछौँ। हाम्रो किचनको भएको वेस्ट छ, त्यो वेस्टलाई लिएर त्यो वेस्टलाई पहिला गाईले खुवाउने, त्यो गाईले खाएकोलाई त्यसले फेरि गैँडा मल बनाउने होइन, एउटा हाम्रो त्यो च्यानल बन्दैछ।
अह अह
त्यो बनिसकेपछि अब यहाँ त हाम्रो विषादीहरू हुने एउटा झारहरू जो फाइदाजनक छ उनीहरू टन प्रशस्त मात्रामा पाइन्छ माथिपट्टि, जस्तै हाम्रो असुरो पाइन्छ, खिरो पाइन्छ होइन, बनमारा पाइन्छ, तितेपाती पाइन्छ, अब गाईको गौमूत्र पनि टन्नै छ। अब त्योबाट बनायो भने त्यसको इफिसियन्सी एकदमै धेरै हुन्छ, बिरुवा लिन सक्ने त्यसको क्षमता एकदमै धेरै हुन्छ। त्यो हाम्रो युरिया भन्दा पनि युरिया पनि माटोमा गएर प्रोसेस भएर बल्ल बिरुवा लिने हो होइन, तर त्यो चाहिँ धेरै सजिलो हुन्छ।
अह
त्यो भएर अहिले चाहिँ हामीले त्यसरी नै मल चाहिँ त्यसरी व्यवस्थापन गरिरहेछौँ। अब पानी चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ पानी यहाँ अलिक पानीको समस्या भएको कारणले गर्दाखेरि चाहिँ पानी कम चाहिने हामीले चाहिँ धेरै बालीहरू लगाइरहेछौँ।
हाम्रो एउटा बाली पात्र बनाएको छौँ हामीले, त्यो बाली पात्र चाहिँ माटो परीक्षण गरे अनुसार एउटा बाली पात्र बनाउँछौँ। त्यो बाली पात्र अनुसार नै हामीले चाहिँ अरू कामहरू गर्दै गर्दै जान्छौँ।
भनेपछि कृषकहरूलाई यो विषयमा सुसूचित गराउन, अलिकति अवेर गराउनका लागि हामीले त्यो बालीपात्रो जस्तो यहाँले भन्नुभयो, कुन माटो छ, कुन प्रकृति छ, आफ्नो वातावरण कस्तो छ र आफूसँग उपलब्ध हुने साधन र स्रोत कस्ता छन्, त्यो अनुसारको एउटा सेड्युल बनाएर अगाडि बढ्न सक्यौँ भने हामी यसमा सफल हुन सक्छौँ।
हजुर हजुर हो हजुर हो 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 एकदम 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 हामी एकदमै सफल पनि, खर्च पनि एकदमै कम लाग्छ यदि यो भयो भने होइन। हामीले बाली पात्रको केही स्टेपहरू छन्, जस्तै हामीले पहिला माटो परीक्षण गर्छौँ, त्यसपछि माटो परीक्षणको आधारमा हामी कृषि प्राविधिकसँग बसेर बाली पात्र बनाउँछौँ। त्यो बाली पात्रको आधारमा हामीले चाहिने उपयुक्त बिउहरू खोज्छौँ। उपयुक्त बिउमा पनि कुनै रोग प्रतिरोधक क्षमता भएको हुन्छ, कुनैमा किरा नलाग्ने भएको क्षमता भएको हुन्छ होइन। अनि त्यो बिउहरूमा पनि, त्यो बालीमा पनि लाग्ने जुन किराहरू छ अथवा लाग्ने जुन रोगहरू छ, त्यसको लागि हामी त्यतिखेर नै जैविक मल र विषय तयार बनाउँछौँ। अनि त्यस्तो गऱ्यो भनेपछि हामीलाई लाग्ने खर्च पनि सबै कम हुँदै जान्छ र हामीलाई चाहिने उत्पादन पनि बढ्छ। अनि त्यसपछि त्यसको जुन न्युट्रिसन भ्यालु पनि हुन्छ त्यो पनि बढ्छ भन्नु त्यसरी हामी काम गरिरहेछौँ।
भनेपछि अब यो अझ बर्खायाम चाहिँ बढी उपयुक्त हो यसको लागि
होइन, यो कुनै बाली चाहिँ बर्खायामको लागि एकदमै राम्रो हुन्छ होइन। बाली पात्र बनाउनलाई भन्नुभएको कि
होइन, उत्पादनको लागि?
होइन, अब जस्तै अब हाम्रो यो टमाटर अहिले बर्खा राम्रो हो होइन, कुनै सागहरू हिउँदोमा राम्रो हुन्छ होइन, काउलीहरू हिउँदोमा राम्रो हुन्छ होइन।
काउलीहरू
त्यो अनुसार अब त्यो समय अनुसार बाली पात्र बनाउने अनि त्यो अनुसार त्यो फलो गर्दै जाने।
बोसन चम्पादेवीमा है, तपाईँहरू यदि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले अर्ग्यानिक किसिमको यो खेती भएको र हाम्रो यो नेपाल महर्षि वैदिक फाउन्डेसनमा भएको जुन यो वैदिक कृषिमा चाहिँ तपाईँहरू पक्कै पनि जोडिन सक्नुहुन्छ।
हो, चम्पादेवीमा हो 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 जोडिन सक्नुहुन्छ। चम्पादेवीमा हाम्रो यहाँ यो फार्म छ, महर्षिकै आश्रमको साइडमा फार्म छ। हाम्रो एकजना म्याम हुनुहुन्छ तल उहाँ हर्टिकल्चरको, उहाँ यहाँ लिन आउनुहुन्छ, 1 केजी लिन आउनुहुन्छ आफूलाई चाहिने होइन, त्यहाँबाट हिँडेर यहाँ आउनुहुन्छ। अब त्यस्तो महसुस गर्ने मान्छे, त्यसको इम्पोर्टेन्स बुझेको मान्छे, पुगेको मान्छेहरू हामीसँग रिपिट आइराख्नुहुन्छ होइन। अब नपुगेको मान्छेलाई अब त्यो उहाँले अनुभव नै गर्नुपर्छ, यसको टेस्ट के हो यसको होइन, यसको महत्त्व के हो, यो खाँदाखेरिको आनन्द के हो भन्ने कुरा त उहाँले शब्दमा बुझाउन अलिक गाह्रै पर्छ।
यो यहाँ चाहिँ यो अर्ग्यानिक खेतीमा जोडिनु भएको छ, त्यसमा पनि यो वैदिक कृषिमा जोडिनु भएको छ, नेपाल महर्षि वैदिक फाउन्डेसनमा जोडिनु भएको छ।
हजुर हजुर हजुर।
यसमा जोडिँदाको अनुभव चाहिँ कस्तो भइरहेको छ यहाँलाई?
म त एउटा जोय अफ लाइफ, यसलाई म एउटा फार्मिङ भनेको एउटा जोय अफ लाइफ एउटा त्यसरी लिन्छु मैले होइन। जस्तै मैले यहाँ अघि हामी झोलमल बनाइरहेको थियौँ होइन, त्यो झोलमलको बनाउँदाखेरि एउटा स्मेल आउँछ, त्यो एउटा सुगन्ध आउँछ, माटोमा काम गर्दा त्यो एउटा स्मेल आउँछ, त्यसले एउटा अलिक फरकै आनन्द दिन्छ जस्तो लाग्छ मलाई। त्यो अनुभव हो एउटा मान्छेले होइन, त्यो कति आनन्द लिन सक्छ भन्ने कुरा हो। तर अहिले यदि तपाईँले हामीले अहिले यो उत्पादन गरिरहेको छौँ होइन, हामीले यो बेच्दाखेरि उहाँहरूको रेफरेन्स दिनुहुन्छ नि, उहाँले रिभ्यू, त्यसले गर्दा नि हामी एकदमै सेटिस्फाइड हुन्छौँ। उहाँले यति मिठो लाग्यो मलाई फेरि ल्याइदिनु भन्नुहुन्छ होइन। एउटा कोही पनि मान्छे त्यहाँबाट 15 किलोमिटर स्पिडमा आएर यहाँ 1 किलो टमाटर लिन आउँछ भने त्यो सुन्दाखेरि तपाईँको अनुभव के हुन्छ भन्ने कुरा पनि एकदमै ठुलो महत्त्व राख्छ।
पक्कै पनि।
हजुर
अब यहाँ वेदसँग जोडिने एउटा यो वैदिक कर्ममा आफू एउटा साइन्ससँग सम्बन्धित भएर विज्ञानसँग जोडिएर भए पनि यो पनि एउटा पूर्ण विज्ञान हो भनेर यहाँ अगाडि बढ्नुभएको छ।
हजुर हजुर हजुर।
यो यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्, हाम्रो तर्फबाट विशेष शुभकामना। जय गुरुदेव।
जय गुरुदेव।
यस्तै यस वैदिक कर्ममा लागि पर्ने स्थानीय कृषकलाई पनि हामीले वैदिक कृषि गर्दा कस्तो अनुभव हुन्छ भनेर प्रश्न गरेका छौँ।
धेरै राम्रो लागेको छ, रमाइलो लागेको छ। माटो नि पहिलाभन्दा धेरै राम्रो भएको छ, मलिलो भइरहेछ। अर्ग्यानिक नै हो, विषादी राख्दिनँ। अनि यस्तै नयाँ नयाँ के अरे तितेपातीहरू झोलमा पानीमा डुबाएर अनि त्यही झोलमोल बनाउँछौँ।
महर्षि इन्स्टिट्युटमा जोडिँदाखेरि चाहिँ नि अब हामीलाई धेरै रमाइलो लागेको छ। अनि ध्यानहरू सिकाउनुहुन्छ, हामी ध्यान गर्छौँ बिहान आधी घन्टा र अनि बेलुका आधी घन्टा। बिहान आउनसाथ ध्यान गरेर अनि हामी काम 9:30 बजीदेखि सुरु गर्छौँ।
आहार अनुसारको हरेकको व्यवहार हुन्छ। हरेक कर्ममा वैदिक ऋचालाई प्रयोग गरी स्वच्छ भावना र हृदय जोडेर वैदिक कृषि गर्यौँ भने हाम्रो मात्रै जीवन सार्थक नभएर समग्र विश्वको नै मुहार हँसाउन सकिन्छ भन्ने विश्वलाई वैदिक विश्व बनाउन समेत सकिन्छ। यस कार्यमा आदरणीय दीपक प्रकाश बास्कोटा, राजा किङ्सले, लेस्ली ब्रुक्सले खेलेको रचनात्मक भूमिका सराहनीय मात्रै होइन, ऐतिहासिक समेत छ। सङ्घे शक्ति कलौ युगे भने जस्तै सबै एकताबद्ध भएर पवित्र हृदयका साथ अगाडि बढ्न सकेमा महर्षि महेश योगीको मार्गप्रति न्याय त हुन्छ नै, समग्र विश्वको कल्याण समेत हुने कुरामा दुविधा छैन।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। पक्कै पनि सनातन सभ्यता कार्यक्रमले वेदभित्रको विज्ञान खोज्ने कार्य गर्दछ। वेदभित्रको विज्ञान खोज्दै गर्दाखेरि विविध विधाहरूलाई समेटेर अगाडि बढेको छ। यस महान अभियानमा सम्पूर्ण व्यक्तित्वहरू जोडिएर अगाडि बढ्न सक्नुहुनेछ। महर्षि नेपाल आगमनको विशेष अवसरलाई नेपाल महर्षि वैदिक फाउन्डेसनले अगाडि बढाएको छ। देशैभरिका 88वटा गुरुकुलहरूले यसको विशेष गरेर भूमिका निर्वाह गरेर अगाडि बढिएको हामीले पाएका छौँ। साथसाथै तपाईहरूको साथ, सहयोग र समर्थन रहनेछ। विश्वको नेतृत्व केवल नेपालले गर्न सक्छ। यो महर्षि महेश योगीको भावना र विचार पनि हो र यो कार्यमा हामी एकताबद्ध भएर अगाडि बढ्न सकौँ। सबैको कल्याण होस्, जय होस्, शुभम अस्तु, जय गुरुदेव। महर्षि महेश योगीको वेदमा ज्ञान र विज्ञान देख्दै भौतिक विज्ञान र वैदिक विज्ञानलाई भावातीत ध्यान, यज्ञ तथा रुद्राभिषेकका माध्यमबाट सामञ्जस्यता कायम गरी राष्ट्र शान्ति तथा विश्व शान्ति कामनार्थ स्थापित संस्था हो नेपाल महर्षि वैदिक फाउन्डेसन। वैदिक कानुन, शिक्षा, स्वास्थ्य, कृषि, अर्थशास्त्र, प्रशासन, वास्तु, रक्षा, सञ्चार, सङ्गीत तथा कला, धर्म तथा संस्कृति, राजनीतिशास्त्र जस्ता विषयलाई गहनतम दृष्टिकोणबाट अध्ययन अनुसन्धान गरी तत्क्षेत्रमा आफ्नो गर्विलो पहिचान यस संस्थाले बनाउँदै आएको छ। महर्षि महेश योगीले नेपाल वेदभूमि, देवभूमि, ज्ञानभूमि र विज्ञानभूमि भन्दै Nepal to lead the world समेत भन्नुभएको छ। नेपालीहरूलाई शान्ति, प्रकाश र ज्ञान प्रदान गर्न आह्वान समेत उहाँले बारम्बार गर्नुभएको छ। उहाँको महान पदचापलाई संस्थाले शिरोधार्य गर्दै अगाडि बढेको देखिन्छ। डाक्टर जोन हेग्लिन, डाक्टर टोनी नाडर, राजा किङ्सले जस्ता विशिष्ट व्यक्तित्वहरूले महर्षि महेश योगीको विचारलाई विश्व समुदायमाझ सुसूचित गराउने कार्य गर्नुभएको छ भने नेपालमा कुशल सामाजिक, शैक्षिक, धार्मिक, राजनैतिक व्यक्तित्व डाक्टर दीपक प्रकाश बास्कोटाले यस संस्थाको जिम्मेवारी ग्रहण गर्दै देशभरिका 88वटा गुरुकुलहरूमा दैनिक रुद्राभिषेक तथा यज्ञ सञ्चालन गराउने सेतुको कार्य गर्दै आउनुभएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनका विविध रचनात्मक र ज्ञानात्मक गतिविधिलाई नेपालका विविध विद्यालय तथा विश्वविद्यालयका कार्यक्रममा समाविष्ट गरेको पाइन्छ भने राजनीतिज्ञ, चिकित्सक, प्राध्यापक, कलाकार, इन्जिनियर आदि व्यक्तित्वहरूले भावातीत ध्यान सिक्न र यज्ञ रुद्राभिषेकादि कार्य गराउन बारम्बार यस संस्थामा आउने गरेको देखिन्छ। आद्य गुरु शङ्कराचार्य र ब्रह्मानन्द सरस्वतीलाई विशिष्ट स्थान दिने महर्षि महेश योगीको भावातीत ध्यानलाई वैज्ञानिक दृष्टिकोणबाट खोज, अनुसन्धान र व्यवहारमा उतार्न प्राथमिकता दिने यस संस्थाले वैदिक वास्तु र आधुनिक इन्जिनियरिङ विषयलाई समेत गहन रूपमा ग्रहण गरी तदनुरूपका आवास तथा यज्ञशालाहरू निर्माण गरी आदर्श पहिचान प्रदान गरेको छ। वेदलाई पूर्ण विज्ञान र ज्ञानका माध्यमबाट हेर्नुपर्छ भन्दै दैनिक सयौं गुरुहरूद्वारा रुद्राभिषेक तथा हवनादि कार्य समेत यस संस्थाले गर्दै आएको छ, जसलाई स्पेस 4K टेलिभिजनले प्रातः 6 बजेदेखि 7 बजेसम्म दैनिक प्रसारण गर्दै आएको छ। प्रकृतिको अनुपम नमुना रहेको यस दिव्य भूमिमा प्रवेश गरी पूर्ण व्यक्ति, पूर्ण राष्ट्र तथा पूर्ण विश्व बनाउने महान कार्यमा सबै एकजुट भएर लाग्नुको कुनै विकल्प छैन। जय गुरुदेव।